सो नमस्ते मेरो भ्युअर्सहरू। अप्पर मुस्ताङ पुग्नलाई तपाईँले पोखरादेखि कास्की जिल्ला हुँदै अनि म्याग्दी जिल्ला हुँदै अनि मुस्ताङ जिल्ला पुग्ने गरिन्छ। अप्पर मुस्ताङ पुग्न अघि तपाईँले लोवर मुस्ताङ पनि यात्रा गर्नुपर्ने हुन्छ, जुन म्याग्दी र लोवर मुस्ताङको हाम्रो बिचको सडक जुन निकै नै खतरनाक र भयानक पनि छ यो रोड। स्पेसली गर्मी रेनी सिजनमा असार साउन भदौ महिनामा चाहिँ सबैभन्दा धेरै पानी पर्ने समय हुने भएकोले यो समयमा तपाईँ टु विलमा यात्रा गर्न लगभग गाह्रै हुन्छ बाइकमा, तर फोर विलमा भने चाहिँ अलिकति गाह्रो भए तापनि ढुक्कले पुग्नुहुनेछ। बाटोमा पानीको कारण कुनै ठाउँमा हिलै हिलोले गाडी चढ्न गाह्रो हुने अनि माथिबाट ढुङ्गा खस्ने, जहिले नि कुनै पनि समय ढुङ्गा खसेर तपाईँलाई चोट लाग्न सक्ने सम्भवहरू धेरै हुन्छ यो यात्रा गर्दा चाहिँ। त्यही भएर एकदमै आफू चलाक हुनुपर्छ र गुरुजीहरू, ड्राइभरहरू त झन् चलाक हुनुपर्ने हुन्छ यो बिचमा चाहिँ। स्पेसली हाम्रो मालढुङ्गा नाघेपछि चाहिँ बेनी पुग्नु 1 घन्टा अघिको रुट, मालढुङ्गा अनि बेनी, तातो पानी, दाना, लेते नपुकुन्जेलको यो बिचको बाटो चाहिँ सबैभन्दा खतरनाक, यो नेपालकै सबैभन्दा खतरनाक रुट पनि मानिने गरिन्छ। गर्मी, स्पेसली पानी पर्ने मौसममा चाहिँ। त्यही भएर यहाँको यात्रा धेरै कठिनाइ पनि मानिन्छ। तर पनि बाटो जति कठिनाइ भए तापनि तलमाथि यात्रु गर्ने र खास गरी विशेष गरी मुक्तिनाथ घुम्न जानेहरूको कमी हुँदैन। बाटोमा मोटर गाडी, बस, ट्रक चाहिँ हिँड्नेहरूको व्यस्तता चाहिँ त्यत्तिकै नै हुन्छ। अझ यो पानी पर्ने मौसममा, यो जुन चाहिँ गर्मी मौसम भनिन्छ, गर्मी मौसममा अझै भारतबाट, हाम्रो छिमेकी देश भारतबाट मुक्तिनाथ घुम्न आउनेहरूको त घुइँचो नै लाग्छ, बाटो खतरनाक भए तापनि। अनि यही रुटबाट ट्रक, बस सबै एउटै रुटबाट हिँड्नै पर्ने भएकोले पनि यो बाटो अझ खतरनाक बनाउँछ। त्यस्तो कारणले बाटो साँघुरो, त्यही माथि पानीले बिगारिदिने, त्यही माथि तल माथिबाट ढुङ्गा समय समयमा खसिराख्ने, पहिरो आइराख्ने, यस्तो बेला पनि हाम्रो गुरुजीहरूले चाहिँ यो यात्रा गर्नु भनेको चाहिँ एक साहसिक काम नै मान्छु म आफू चाहिँ। यो चाहिँ काभ्रे भिट्टामा छु हामी अहिले, जुन गर्मी महिनामा एकदमै बारिस पानी धेरै पर्ने मौसमीकै कारणले रातिको यात्रा अझै भयानक र दर्दनाक हुने गरिन्छ। यो रुटमा चाहिँ धेरैभन्दा धेरै अनुभव भएका गुरुजीले बाहेक यो रुट चाहिँ लगभग राति चाहिँ असम्भव नै भनौँ नयाँलाई चाहिँ। अनि यो समयमा बाइकमा तपाईँहरू ओहोर दोहोर गर्न, टु विलमा ओहोर दोहोर गर्ने नै निकै गाह्रो भएको हुनाले यो समयमा बाइकमा तलमाथि गर्ने टुरिस्ट पर्यटकहरू चाहिँ खासै देखिँदैन। बरु भदौपछि चाहिँ दसैँ तिहारमा चाहिँ फेरि घुइँचो नै लाग्ने गर्छ अप्पर मुस्ताङ कोराला नागा जानेको, घुम्न जानेको। सो जाँदैछु काभ्रे भिटबाट। सो एकतिर कालीगण्डकी, एकतिर काभ्रे भिटको ढुङ्गा खस्ला भन्ने डर, अर्कोतिर वान मिस गेम ओभर भनौँ। तपाईँको एउटा सानो गल्तीले तपाईँ कालीगण्डकीमा पुग्न सक्नुहुन्छ। साथै मुस्ताङ यात्रा गर्दा तपाईँले विश्वकै सबैभन्दा प्रसिद्ध छहरा वाटरफल रूप्चे छहरा पनि भेट्नुहुनेछ, जुन चाहिँ म्याग्दी जिल्लामा पर्छ, तर अप्पर मुस्ताङ जोमसोम बेनी सडकमा भेट्ने गरिन्छ। रूप्चे छहरा पनि गर्मी बारिसको मौसममा निकै नै ठुलो आकार देखिन्छ र रूप्चे छहरा चाहिँ सिधै हाम्रो कालीगण्डकीसँग मिसिन्छ। यसै गरी गर्मी महिनामा गाडी बिग्रेर पनि धेरै दुःख पाउने गरिन्छ। त्यही भएर हजुरले गाडीमा पुरा एक्स्ट्रा टायर र टुल बक्स चाहिँ अनिवार्य रूपमा बोकेको हुनुपर्ने हुन्छ अप्पर मुस्ताङ यात्रा गर्दा चाहिँ। र अनुभवी ड्राइभर भयो भने अझ राम्रो। सानोतिनो बिग्रेको खान्टामा वारिपारि मिस्त्री पाउन निकै नै गाह्रो कठिन हुने भएकोले अनुभवी ड्राइभरहरू, गुरुजीहरूले चाहिँ छिट्टै नै बनाउन सकिन्छ। हेर्नुहोस्, रूप्चे छहरा सिधै कालीगण्डकीमा मिसेको छ। सो रूप्चे छहरा विश्वकै प्रसिद्ध छहरामध्ये एक मानिन्छ, जुन आफूमा एकदमै सुन्दरता छ। सो निकै नै कठिनाइ भए तापनि बाटोको चाहिँ कन्डिसन चाहिँ जुन 20 वर्ष पहिला थियो, अहिले पनि त्यस्तै नै भएको देखिन्छ। यो रोड कहिले पनि राम्रो नहुनुको कारण चाहिँ नम्बर 1मा त अब यताका मन्त्री नेताहरूलाई नै भन्नुपर्छ, उहाँहरूले बनाउन सक्नु भइरहेको छैन। 20 वर्ष भए तापनि जस्ताको त्यस्तै देखिन्छ रोड, हल्का हल्का मर्मत मात्र गएर अनि खासै नगरेको देखिन्छ। तर म्याग्दी जिल्ला नाघेपछि मुस्ताङतिरको बाटोहरू चाहिँ निकै नै प्रगति भएको देखिन्छ। ठाउँ ठाउँमा पिच होइन, एक हिसाबले त्यता पानी धेरै नपर्ने कारणले पनि उता मुस्ताङतिरको बाटो छिटो राम्रो भएको हुनसक्छ। तर यता म्याग्दी जिल्लाको पट्टि चाहिँ पानी निकै नै भयङ्कर पर्ने भएको कारणले नै यताको रोड चाहिँ अलिक खतरनाक भएको एक मेन कारण चाहिँ त्यो हो। अनि सेकेन्ड थर्ड कारण त त्यही हो, यताको राजनीतिकर्ताहरूले ध्यान नदिएको होइन। यति व्यस्तता हुन्छ यो रोड, विशेष गरी मुक्तिनाथ जानको लागि देश विदेशबाट ओहिरो लागिरहेको हुन्छ, तर पनि बाटो चाहिँ प्रगति भएको देखिँदैन। र पछिल्लो समयमा चाहिँ अलि ध्यान दिनुभएको देखिन्छ रोडहरूलाई। बिग्रिहाले पनि छिटो रिपेयर गर्ने, जुन चाहिँ एउटा खुसीको खबर हो। त्यही गरेर बाइकमा चाहिँ अप्पर मुस्ताङ मुक्तिनाथ चाहिँ यो स्पेसली एकदम मेन रेनी सिजन आसार महिना, आसार र साउन महिनामा चाहिँ बाइकमा चाहिँ तपाईँ यात्रा नगरेकै राम्रो। यात्रा गर्यो भने अलिकति तपाईँलाई आफ्नो बाइक सहित आफ्नो ज्यानको नै खतरनाक हुनसक्छ। तर बाइक फोर will चाहिँ जिप बसमा चाहिँ तपाईँ ढुक्कले गर्न सक्नुहुन्छ यात्रा। सो लेते नाघेपछि लेतेबाट अथवा मालढुङ्गाबाट चाहिँ बाटो चाहिँ यो बिचको बाटो चाहिँ कालीगण्डकी साथसाथै जोडिएको देखिन्छ। कालीगण्डकी र बाटो सँगसँगै जुन चाहिँ एकदमै एउटा सुन्दरता पनि हो। कालीगण्डकीको किनारै किनारा यात्रा गर्न पाउनु एउटा बेग्लै रमाइलो पनि हुने गर्छ होइन। तपाईँलाई एउटा एकदमै नयाँ अनुभव पनि हुने गरिन्छ यो यात्रा चाहिँ। यो बाटो चाहिँ कठिनाइ छ होइन, गाह्रो छ, तर एकदम रमाइलो छ, एउटा नयाँ अनुभव छ होइन। सो ठाउँ ठाउँमा डोजरहरू रेडी भएको देखिन्छ, बिग्रिहाल्यो भने मर्मत गरिहाल्दाको लागि। पोखराबाट अप्पर मुस्ताङ तपाईँ बिहान 5 बजे अथवा 6 बजे पोखराबाट हिँड्नुभयो भने तपाईँ अप्पर मुस्ताङ लोमन्थाङ अथवा छोसेर चाहिँ तपाईँ दिनभरिमा बेलुकाको 7 बजेसम्म चाहिँ तपाईँ मजाले पुग्ने गरिन्छ, किनकि उता अप्पर मुस्ताङको रोड जुन चाहिँ एकदमै राम्रो छ, पिच नभए तापनि त्यहाँको बाटो चाहिँ पानी धेरै नपर्ने हुनाले बाटो कन्डिसन जहिले सबै बाह्रै महिना राम्रो भएको हुन्छ। तर हिउँदोमा चाहिँ ठुल्ठुलो हिउँ पर्दा चाहिँ फेरि त्यहाँतिर घुम्न जाने अलिक सम्भव हुँदैन, किनकि ठुल्ठुलो 5 फिट, 6 फिट, 7 फिटसम्म हिउँ पर्दा त त्यो हिमलाई चिरेर त जान सक्दैन डोजरले बाहेक, होइन? नत्र भने अरू उता लोवरभन्दा अप्पर मुस्ताङको बाटो चाहिँ सुरक्षित र राम्रो पनि मानिन्छ। पोखराबाट ठ्याक्क अप्पर मुस्ताङ पुग्नलाई एक दिन बाइक लाग्दैन। मुक्तिनाथसम्म हो भने त तपाईँ ढुक्कले पुग्नुहुन्छ एक दिनभरिमा। तर पानी पर्ने सिजनमा चाहिँ कहिले कहिले महिनाको एकचोटि चाहिँ बाटो ह्वात्तै ठुलै पहिरोले लाग्यो भने त्यो बाटो 2-3 दिनसम्म बनाउने टाइम लागिरहेको छ भने बिचमा 1-2 घन्टा, 3 घन्टा तपाईँले पैदल यात्रा गरेर नै तपाईँले ट्राभल गर्नुपर्ने हुन्छ त्यो बाटोहरूमा चाहिँ है। अनि त्यही हो, म आफू एकदम खुसी पनि लागिरहेको छ। बाटो जति भयानक बिग्रिएको भए तापनि यो रुटमा हिँड्नुको मजै बेग्लै छ। काली गण्डकी हेर्दै होइन, सबै एउटा डर भन्ने चिजै हराएको महसुस भइरहेको छ मलाई चाहिँ आफू। सो पार्ट 2सम्म आउँदाखेरि हजुरहरूले यो युट्युब च्यानललाई विशेष सपोर्ट गर्नुपर्ने हुनेछ, कमेन्टहरू गर्नुपर्ने हुनेछ, तपाईँहरूले सजेसनहरू दिनुपर्ने हुनेछ, कसरी भिडियो बनाउँदा राम्रो हुन्छ, के कुराको कमी छ, जसले गर्दा मलाई अझै प्रेरणा मिल्नेछ र अझै भिडियोलाई अझै राम्रो बनाउने मेरो हौसला बढाउने काम पनि हुनेछ। त्यही भएर म तपाईँहरूलाई सधैँ भनिरहेको हुन्छु, कमेन्ट गर्नुहोला अनि हुन्छ भने सेयर गरिदिनु, आफूले मात्र नहेरी आफ्नो वरिपरिको साथीभाइमा सेयर पनि गरिदिनु होला। यसै गरी कास्की जिल्ला, म्याग्दी जिल्ला, मुस्ताङ जिल्ला, मुस्ताङ जिल्ला पुग्नलाई पोखराबाट कास्की, म्याग्दी हुँदै हामी दुईटा जिल्लालाई छुने गर्छौँ। यो बिचमा काली गण्डकी आफैमा एउटा विशेष भइहाल्यो, धेरै ठाउँहरू भेट्ने गरिन्छ तपाईँले। यो चाहिँ भयो बर्खा महिनाको रेनी सिजनको रोड कन्डिसन, जुन चाहिँ म तपाईँहरूलाई डिटेलमा देखाउने कोसिस गरिरहेको छु। अनि केही मैले छुटिएछ भने कमेन्टमा सोध्नु होला, म रिप्लाई स्योर गर्नेछु। अनि हामी जाँदैछौँ, अब अझै जाँदैछु। लोवर मुस्ताङ मलाई खासै थाहा हुँदैन, किनकि म अप्पर मुस्ताङबाट हो। त्यही भएर आफूले थाहा नभएको जेपिटी कुराहरू चाहिँ नभनेकै राम्रो, कि त आफूलाई त्यो इन्फर्मेसनको एकदम राम्रो ज्ञान हुनु पर्यो होइन। स्पेसली भन्नुपर्दा म कुन कुन ठाउँमा पुगिरहेको छु त्यो पनि मलाई खासै थाहा हुँदैन। विशेष गरी दाना, यता तातो पानी, रुप्चे अनि लेते, खास खास ठाउँहरू बाहेक हरेक गाउँ हरेक जिल्ला मलाई खासै थाहा हुँदैन। उता महावीर छल वा भाइले त्यो गरेर महावीर छल अनि रुप्चे छहरा, त्यही हो। अनि यो चाहिँ अन्नपूर्ण यो होला सायद मेरो।
अब हेर्नुहोस्, यति भयानक छ, यहाँबाट त एक मिस भयो कि गयो तपाईँको, हुन्छ नि, अलिकति 1 इन्चमा तपाईँ कालीगण्डकी पुग्छ। ट्र्याक्टर निकै ओभरलोड पनि देखियो, बिचरा गाह्रो भइरहेको रहेछ है ट्र्याक्टरलाई। पुरा कति खनिदिएको, धेरै नै खने रहेछ है। ओहो, अनि यस्तै हो। अनि धेरै नै झरना भेट्ने गरिन्छ तपाईँहरूलाई। यो चाहिँ सानो झरना रहेछ। यो झरनाको नाम चाहिँ मलाई थाहा भएन। यस्ता सानो सानो झरना त कति कति, विशेष गरी बेनीदेखि लेते पुग्न अघि धेरै नै झरना देखिन्छ। सो यस्तो ठाउँमा गाडी बिग्रियो भने कति ल्याङ हुन्छ है झन्। सो यस्तो रहेको छ रोड। अनि माथिबाट हेर्नुहोस् त ढुङ्गा, अबि कुन बेला खस्छ खस्छ ढुङ्गा। र ढुङ्गा खसेको केस हरेक दिन सुन्न पाइन्छ यता यो रुटमा। आज त्यसको ढुङ्गा खस्यो, हिजो त्यसको गाडीमा ढुङ्गा लागेछ, सुन्न पाइन्छ। झन् थाहा नपाएको केस त कति कति होइन। हामी जाँदैछौँ, हिलै हिलो बाटो। अनि यदि तपाईँहरूलाई गाडीमा गाह्रो छ भने, तपाईँहरू गाडी ट्राभलर होइन भने, तपाईँहरू पैदल यात्रीमै ट्राभल गर्न सक्छ भने पोखराबाट ट्रेकिङको व्यवस्था पनि छ होइन। यो रुटमा तपाईँले ट्रेकिङ पनि गर्न मिल्छ। यो गाडीको बाटो सब पुरै त हिँड्नु पर्दैन। ट्रेकिङ रुट तपाईँले गुगलमा सर्च गर्दा अथवा पोखराको एजेन्टहरू धेरै छ त्यहाँ, अफिसहरू, त्यतातिर बुझ्न सकिन्छ। यो अन्नपूर्ण तातोपानी पैदल यात्री रुट छ आफ्नै होइन, जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेछ। I hope कुनै दिन म गरौँला ट्रेकिङ होइन यो एरियामा। अनि त्यही हो। अनि बाटो यस्तै रहिरहेको छ। अनि उता बस हेर्नुहोस्, तपाईँहरूलाई अर्को जानकारी थाहा होला धेरैले, पोखरा टु कोराला नागा बस पनि जान्छ, पोखरा टु मुक्तिनाथ त झनै जान्छ बसको पनि। ती तपाईँहरू लार्ज ग्रुपमा ट्राभल गर्दै हुनुहुन्छ होइन, जिपमा त तपाईँको 9देखि धेरै त अटिन्न, 9, 10, 11, 6, 7 होइन, जिपको क्यापेसिटी त्यति हो। तपाईँहरूको धेरै नै हुनुहुन्छ, 20, 25, 30, एउटा स्कुलै एजुकेसन टुर जान्छ भने बसको पनि बन्दोबस्त छ, बस रुट पनि छ होइन, बस मजाले जान्छ अहिले त मुक्तिनाथ, उता कोराला नागा पनि पुग्ने गरिन्छ बस। अनि बसको लागि चाहिँ तपाईँहरू सम्पर्क गर्न सकिन्छ होइन। बस पनि आफूले छानी छानी छ, उता डिलक्स बस पनि छ, नर्मल बस पनि आएको देखिन्छ है, जुन एउटा खुसीको खबर हो। अनि बाटो जस्तो भए पनि पुग्न चाहिँ पुगिन्छ है, टाढा त होइन नि है। पोखरा टु अप्पर मुस्ताङ मुक्तिनाथ त झनै नजिक छ। बाटोको कारणले धेरै टाइम लाग्ने हो, नत्र त बाटो A1 छ भने त तपाईँ एक दिन मुक्तिनाथ दर्शन गरेर पोखरा फर्किनु पनि हुन्छ। 5 बजे पोखराबाट हिँड्यो, मुक्तिनाथ दर्शन गरेर बेलुका 5 बजे तपाईँ पोखरा पुग्नुहुन्छ। तर के गर्ने, बाटो नै यस्तो राम्रो बनाउनु भएको छैन, त्यही भएर यो कुरा चाहिँ अलि सम्भव छैन। एक दिन रेस्ट चाहिन्छ, बाटोमा धेरै हल्लिने खल्लिने उब्रिने। अझ तपाईँ फर्स्ट टाइम यो रुटमा, यस्तो खतरनाक रुटमा फर्स्ट टाइम तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने त तपाईँको त सातु पुत्लो उड्छ, सातु पुत्लो उड्छ। तर हामी त बानी बसी नै सानैदेखि यो रोड हिँड्यो, त्यहाँबाट यही रोडमा ट्र्याक्टरमा पनि हिँड्यो है, त्यहाँबाट बसमा हिँड्यो, त्यसपछि जिप सिप, हामीलाई चाहिँ एकदम हिँड्दा हिँड्दा बानी भएर खासै केही लाग्दैन। तर नयाँ मान्छेलाई त है, जुन यो काभ्रे भिटमा त बाटो यति सानो छ, वान मिस भयो भने कालीगण्डकी पुग्ने हो। त्यही माथि गाडी यस्तो उफ्रिन्छ, आम्मामा, टाउको ड्याङ कि ड्याङ ठोक्छ जिपको, बसकोमा पनि ठोक्छ। बसको सिटमा बस्यो भने बसको त्यसमै टाउको डङ कि डङ ठोक्छ कि, अनि एकदम डर हुन्छ। तर डराउनु पर्दैन, त्यो चाहिँ एउटा नर्मल कुरा हो है। तपाईँ यदि नयाँ ट्राभल गर्ने सोचमा हुनुहुन्छ भने यस्तो कुराहरू मैले पहिल्यै भन्दैछु जानकारीको लागि, किनकि तपाईँ अचानक घुम्न आयो, घुम्न आएपछि सातो पुतो गयो भने त एकदम डर भन्ने त, डर बस्यो भने त तपाईँको मनमा त्यो घुम्न आएको मजा लिन सक्नु हुँदैन नि त। अनि त्यही हो, अनि जाँदैछौँ हामी। अब यो चाहिँ म्याग्दी जिल्लामा छु अहिले हामी है। म्याग्दी भन्नु पर्ला यो जिल्ला चाहिँ कालीगण्डकीको तिरैतिर छ यो रुट। यो रुट चाहिँ नेपालकै एउटा सबैभन्दा भयानक रुट पनि मानिन्छ नेपालको रुटमध्ये। अनि त्यही हो, अब हाम्रो नेपाल यस्तै त हो नि होइन। अनि फाइनली म कहाँ पुग्दैछु गाइस, यो चाहिँ यो ठाउँको नाम तपाईँहरूले कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु है, ताकि म बुझोस् कुन ठाउँ एक्ज्याक्टली, मलाई भन्न अलिक गाह्रो भइरहेछ अहिले। अब यसको नि एउटा कथा छ फेरि है। मैले चाहिँ जुन यो रुट थियो, यो चाहिँ मैले वाटरप्रुफ गोप्रोमा वाटरप्रुफ त्यो हालेर सुटिङ गरेको, त्यही भएर भोइस सँगसँगै रेकर्ड गर्नु पाइने कि पछि भोइस ओभर गर्नु पऱ्यो। त्यहाँबाट मलाई अलिक गाह्रो भयो, कुन कुन रोड कहाँ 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 के के होइन नत्र होइन वाटरप्रुफ बिना त गाह्रो हुन्थ्यो, क्यामेरा बिग्रिन्छ, यस्तो हिलो उडिरहेको छ तल होइन है, क्यामेरा बिग्रिन्छ। त्यही भएर वाटरप्रुफले सुट गर्दा चाहिँ त्यही सँगसँगै भोइस एडाप्टर हालेर भोइस रेकर्ड गर्न पाएन, त्यही भएर भोइस ओभर चाहिँ मैले पछि गरेको। ल हेर्नुहोस् अब हामी कहाँ पुग्यो, रूप्चे छहरा। रूप्चे छहरा चाहिँ विश्वको सबैभन्दा गहिरो घाटीमा बग्ने झरना हो है। वर्ल्ड डिपेस्ट क्यानन भनिन्छ इङ्ग्लिसमा। जस विश्व प्रसिद्ध एउटा छहरा हो यो होइन। यस्तो छ रुट, आम्मो बाटो, यो बाटो कुन दिन बिग्रिन्छ अब थाहै छैन। रूप्चे छहराको रूप एकदमै खतरनाक छ अहिले चाहिँ। ढुङ्गा बगाएर ल्याउँछ, मुरा बगाएर ल्याउँछ है। हेर्नुहोस् रूप्चे छहराको रूप, अम्बो डेन्जर रहेछ। अनि यो पुल जुन हो त्यो बगाउनु बेर छैन, अब पुल एकदम कच्चा भएर बसेछ हेर्नु है, भोलितिर त्यो पुल बगाइसकेको हुन्छ। सो यताबाट गुरुजीले एकदम स्पिडमा लानुभएछ ढुङ्गा खस्ला कि भन्ने डरले। सो त्यही हो, एकदमै होसियार भएर चलाउनु पर्ने रहेछ यो रोडहरूमा चाहिँ। कुन दिन कतिखेर ढुङ्गा खसेर गाडीलाई लाग्छ थाहा छैन है। सो बर्खामा चाहिँ यस्तो छ अप्पर मुस्ताङको ट्राभल। सो गाडी पनि ट्रकहरूले गर्दा झन् धेरै गाह्रो हुने, ट्रक बसले अलिक गाह्रो हुन्छ बाटो, बाटो साँघुरो छ। अनि फेरि ट्रकहरू पनि एकदम इम्पोर्टेन्ट हो ट्रान्सपोर्ट, किनकि अहिले चाइना बन्द भएको कारणले हाम्रो अप्पर मुस्ताङमा मैदादेखि चामलदेखि सब पोखराबाटै ल्याउनुपर्छ, ग्यासदेखि पेट्रोलदेखि होइन, तपाईँको हरेक सामान पोखराबाटै ल्याउनुपर्छ, जुन चाहिँ ट्रकमा ल्याउँछ, ट्रक बिना। त्यही भएर जति महत्त्वपूर्ण टुरिस्टको छ, जिपको छ, यो बाटोमा बसको छ, त्यति नै जरुरत ट्रकको पनि छ, किनकि रासन पानी बिना त हामी के खाने त्यहाँ होइन। अनि त्यहाँको टुरिस्टहरूलाई नै पानी सानी खानै पर्यो होइन, खाजासाजा खानै पर्यो, हरेक सामान चानादेखि मकै सबै तलबाट आउने हो अप्पर मुस्ताङमा। अप्पर मुस्ताङमा एकदम लिमिट मात्रामा फल्छ खेतहरू होइन, जुन चाहिँ त्यो घरकै मान्छेले खानामै त्यो हुन्छ, सकिन्छ। त्यहाँबाट बाहिरको टुरिस्टलाई त पोखराबाटै मगाउनुपर्छ, होटल गर्नेहरूलाई त। अनि यो रुट एकदमै खतरनाक, कुन बेला ढुङ्गा खस्ने हो थाहा छैन है।
एउटा केही हुँदैन भन्ने एउटा पोजिटिभ आश लिएर ट्राभल गर्ने हो यस्तो बाटोहरू चाहिँ है। तपाईँ डराएर ट्राभल गऱ्यो भने त मजै भएन नि यो, होइन? फक्कटमा काल खोज्न आएको जस्तो हुन्छ। आओस् हेर्नुहोस् त यहाँ कति ठुल्ठुलो ढुङ्गा खसिरहेको छ। ओ my God, गाडीमाथि झ्याममा पऱ्यो भने त सकिगयो नि त, होइन? सो गाह्रो छ लाइफ। गुरुजीहरूको यो यति एउटा हार्ड वर्किङ है, यति एउटा रिस्की लाइफ देखेर सल्युट गर्न मन लाग्छ है। सो जाँदैछौँ हामी। हेर्नुहोस् त कतिखेर ढुङ्गा खस्छ थाहै छैन यो रुटहरूमा। यति रिस्की छ गाडी चलाउन यो रुटहरूमा है। सो तर पहिलाको भन्दा बाटो अहिले त एकदमै इम्प्रुभ भएको, एकदमै राम्रो भएको। यो बाटो आजभन्दा 6 वर्ष, 7 वर्ष, 10 वर्ष पहिला घुम्न आउनुभएको मान्छेहरूलाई सोद्धा थाहा हुन्छ यो बाटो कस्तो थियो भनेर। यति उब्रिन्थ्यो त्यो बेला यो रुटहरूमा गाडी, यति टाउको ठोकिन्थ्यो बसको त्यहाँ। बसमा आउँदा पनि टाउको ठोकिने, जिपमा त झन् कति टाउको ठोकिन्थ्यो। तर मान्छेहरू बसमा भन्दा यो रुटमा चाहिँ जिपमा चाहिँ एकदमै सुरक्षित पर्छ ट्राभल गर्नलाई, सुरक्षित भएको महसुस गरिन्छ जिपमा। जिप सानो भएर पनि होला, तर त्यही त हो नि, काल आयो भने त बसमा हिँड्नु भए पनि जिपमा हिँड्नु भए पनि मर्ने नै हो। अझ जिपको धेरै रेकर्ड छ दुर्घटना भएको यो ठाउँमा, किनकि कहिलेकाहीँ गुरुजीहरू अलि स्पिड चलाइदिन्छ ओभर, त्यहाँबाट अलिक कन्ट्रोल नहुने भएर क्या। बसको भन्दा नि जिपको धेरै एक्सिडेन्ट भएको रेकर्ड छ यो एरियामा। तर जिपको सङ्ख्या धेरै भएर पनि हो त्यो एक हिसाबले। बस एउटा आउँदैछ त्यताबाट, मुक्तिनाथ जाने बस होला सायद। हेर्नु है कसरी छिर्छ। मुक्तिनाथ दर्शन लेखिएको बस भेटियो। पृथ्वी, पृथ्वी। हाम्रो। सो फाइनली छिर्यो। गाह्रो गाह्रो भइरहेको थियो अलिकति। सो यस्तो हिलो छ है बाटो, बाफ्रे। आम्बो बस, ओहो। इन्डियनहरू कति देख्ने के बाटोमा है। विशेष गरी उहाँहरू चाहिँ मुक्तिनाथको लागि हो, भ्रमण आउनुभएको मुक्तिनाथ घुम्नको लागि। नेपालीभन्दा धेरै भारतबाट आएको पर्यटक देखिन्छ यो मौसममा चाहिँ। फेरि यो वर्षाको मौसम सकेपछि चाहिँ नेपालीको यति भिड हुन्छ फेरि, विशेष गरी अप्पर मुस्ताङ जानलाई स्पेसली बाइक हुन्छ त्यति बेला धेरै है। यङहरू, लेडिसहरू, यङ भर्खरको युवा केटाकेटीहरूको भिडै लाग्छ अप्पर मुस्ताङ जाँदा। सो जाँदैछौँ हामी अझै। अनि यस्तो रहेको छ बाटो condition, Pokhara to Upper Mustang way, Beni Jomsom सडक, बेनी जोमसोम हाइवे भन्दा नि हुन्छ। अनि बाटोहरू चाहिँ ठाउँ ठाउँमा बिग्रिन लागेको जस्तो जस्तो देखिन्छ, तर पनि बिग्रिएको चाहिँ छैन। कुन बेला खस्ने हो थाहा छैन, तर बाटो ठाउँ ठाउँमा बाटोहरू, किनभने यति पानी परिरहेछ नि त, लगातार 7 दिन, 5 दिन, 3 दिन पानी परिरहेछ, अनि त्यही भएर नि हो। कालीगण्डकीको रूप हेर्नुहोस्, विशाल छ। अब कति ठुलो कालीगण्डकीको रूप यस्तो गर्मी मौसम, रेनी सिजनमा। सो हिलै हिलो तरेर जाँदैछौँ। यहाँ कति छ हरियो है, हरियो धन नेपालको, हरियो वन नेपालको धन भनेर उखान चाहिँ टक्कसँग चारैतिर हरियै हरियो छ। Chain dozer. So यता पनि बाटो बनिरहेको रहेछ। यो ठाउँमा चाहिँ पुरा डोजरहरू रेडी पोजिसनमा बसिरहेको रहेछ। कुन बेला माटो खस्छ, कुन बेला पहिरो आउँछ थाहा छैन नि त। ठाउँ ठाउँमा डोजरहरू रेडी भएर बसेपछि चाहिँ माटो आएर फालिहाल्नु पर्यो, किनकि यो रोड, यो सडक त विशेष हो, स्पेसली मुक्तिनाथ पुग्ने ठाउँ हो। यो चाहिँ मुक्तिनाथ पुग्नको लागि एकदम खास ठाउँ हो। यो रोड बिना मुक्तिनाथ पुग्न गाह्रो छ, हेलिकप्टरमा गए मात्रै हो, रोड छैन। त्यही भएर विशेष ध्यान दिइरहेको छ यो रोडमा। पछि आउँदैछ, ड्राइभरहरू अघिहरू पनि आउँदैछ। सो यो चाहिँ एकदमै कस्तो कालीगण्डकीको तिरै तिर भएको है, कस्तो रमाइलो सिन भएको। यो रोड पिच भएको भए त क्या मजाको देख्थ्यो है यो रोडमा। अनि कालीगण्डकीको रूप पनि त्यस्तै छ, विशाल। यति बेला एकदमै ठुलो, एकदमै विशाल छ कालीगण्डकीको रूप यो बेला। सो अनि या जोमसोम बेनी सडक, यो चाहिँ फराकिलो रहेछ फेरि है। अघिको टनलमा चाहिँ साँघुरो थियो, यतातिर चाहिँ दुईवटा गाडी मजाले छिर्ने रहेछ। सो जाँदैछु अब चाहिँ गाह्रो बाटो चाहिँ छुट्यो जस्तो लाग्छ। अब यहाँबाट चाहिँ बाटो सजिलै सजिलो छ जस्तो लागिरहेको छ है भनेर भन्न नमिल्ने, फेरि ठाउँ ठाउँमा पानी परेर फेरि बाटो बिग्रिरहेको हुन्छ, पहिरो आएको हुन्छ। त्यही भएर जस्ट ढुक्क चाहिँ छैन भनौँ। ओहो। गाईले त्यहाँ खाइरहेको रहेछ। के हो है? कति हरियो, कति हरियो। उता अप्पर मुस्ताङमा त यति रुखहरू छैन नि त, यहाँ त पैदलै पछि हरियो है। सो अब हामी भिडियोको अन्ततिर छौँ। Part 2, Pokhara to Upper Mustang road condition in detail part 2 पनि समाप्त हुन गइरहेको छ। भिडियो समाप्त हुँदासँगै तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुपर्ने हुन्छ। तपाईँहरूको सपोर्ट बिना केही छैन काम, सपोर्ट बिना गाह्रो छ गरी खान होइन। त्यही भएर तपाईँहरूले मेरो युट्युब च्यानललाई सक्दो सपोर्ट गर्नु पर्यो। जति टिकटकमा माया गर्नुभएछ त्यत्तिकै माया युट्युबमा आएर गरिदिनु पर्यो अब होइन, ताकि म तपाईँहरूलाई तपाईँहरूलाई एकदम इन्फर्मेटिभ भिडियोहरू लिएर आउन सकौँ होइन, तपाईँहरूलाई एकदम इन्फर्मेसनहरू दिन सकौँ। त्यही भएर मलाई सपोर्ट गर्नुको रिजन चाहिँ त्यही हो। अनि यति हुँदै सेकेन्ड पार्ट सकिन्छ। अनि सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई, सेयर गर्नुहोला अनि कमेन्टमा लेख्नुहोला भिडियोको जानकारीको लागि। ठाउँ ठाउँमा डोजरहरू छ, चेन डोजरहरू है, रिपेयर गर्नुको लागि रेडी भएर बसेको छ, बाटो बिग्रिहाल्यो भने। अनि या कति राम्रो कुकुर है त्यहाँ, भाइले कति माया गरिरहेको रहेछ कुकुरलाई। यहाँ पनि डोजर छ, डोजरै कति धेरै छ है। जस एकदम पोजिटिभ कुरा हो त्यो चाहिँ, बाटो बिग्रियो भने त्यो हामी कालीगण्डकीको पुल। ओके गाइस, then भेट्दै गरौँला फेरि है नेक्स्ट पार्टमा। त्यति बेलाकोसम्म चाहिँ वेट गर्नुहोला। अनि मन लागेको प्रश्नहरू त्यहाँ कमेन्टमा राखिराख्नु, म रिप्लाई गर्छु तपाईँहरूलाई। ओहो, Scorpio gate, dozer gate, dozer gate.
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ, दैव हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ, झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर। हो मेरो।